काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको कार्य समितिको निर्वाचन यही जेठ 26 गते हुन गइरहेको छ। आसन्न काँकरभिट्टा खानेपानीको यो निर्वाचनमा विभिन्न प्यानलहरू आफ्ना उम्मेद्वारहरूलाई विजयी बनाउन अहिले उपभोक्ता अर्थात् मतदाताहरूका घर आँगनमा हुनुहुन्छ र आफूलाई मत मागिरहनु भएको छ। तर यो बीचमा हामीले एउटा कुरा छुटाइरहेका छौँ, उपभोक्ताहरू चाहिँ के भन्छन् त यो बेलामा? आज हामी चौतारी संवादमा फडिन्द्र घिमिरे एकजना काँकरभिट्टाका सामाजिक अगुवा हुनुहुन्छ, एकजना खानेपानीका उपभोक्ता पनि हुनुहुन्छ र आजको चौतारी संवादमा हामी काँकरभिट्टा खानेपानी निर्वाचन 2081 मा उपभोक्ताहरूको भनाइ चाहिँ के छ, विशेष गरेर उहाँ अलिकति सामाजिक कार्यमा पनि लाग्नुहुन्छ र आम उपभोक्ताहरूको प्रतिनिधित्व गर्दै आज उहाँलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जीवन सर, तपाईँ लगायत मलाई सुनिराख्नुहुने तमाम दर्शक महानुभावहरूलाई पनि धेरै धेरै स्वागत छ।
मैले अघि नै पनि भने होइन, काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको कार्य समितिको निर्वाचन 2081 जेठ 26 गते हुँदैछ। उपभोक्ता माझ उहाँहरू पुग्नु भइरहेछ उम्मेद्वारहरू। तपाईँलाई के लाग्छ, पटक पटक निर्वाचन हुन्छ, पटक पटक समिति निर्माण हुन्छ, अहिलेसम्म गएका समितिहरूबाट उपभोक्ताहरूले अपेक्षा गरे अनुसार अथवा उहाँहरूले पुरा गर्न सक्ने कामहरू र उपभोक्ताको चाहना अनुसारका कामहरू पनि समितिले गर्दैछ छैन, एउटा कुरा। अर्को कुरो, यो निर्वाचनको माहौलमा अहिले देखिएका तीनवटा प्यानल छन् जुन अहिले हामी चर्चा गरौँला, ती प्यानलहरूले लिएर हिँडेको मुद्दालाई तपाईँले कसरी लिनु भइरहेछ?
सर्वप्रथम त म सम्पूर्ण आम उपभोक्ताहरू जुन 26 गतेमा मतदानमा चाहिँ मतदान गर्नको लागि आउँदै हुनुहुन्छ उहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने अरू घर दैलो अभियानमा जुन उहाँहरूले दिनुभएको आश्वासनहरू छ, धेरै त आश्वासन छ, ती कति आश्वासनहरू चाहिँ पुरा हुने तरिकाको छैन, पुरा हुन सक्दैन। किनभने 2050 सालमा स्थापना भएको र भर्खरै मात्रै 58 50 सालमा स्थापना भएर यो 58औं वार्षिक साधारण सभा पनि सम्पन्न गरिसकेको खानेपानी संस्थानले अहिलेसम्म 4 देखि 5वटा त निर्वाचन प्रक्रियाबाट नै उम्मेदवारहरू छनौट गरेर त्यहाँ आइसक्नु भएको छ। विभिन्न दलले त्यहाँ मोटामोटी सम्पूर्ण दलका नेतृत्वहरू हुने गरी अहिलेसम्म 28 वर्षसम्म चाहिँ निर्वाचन प्रक्रियाद्वारा खानेपानी चलिरहेको छ र हरेक उहाँहरूले मतदानको बेला भन्ने उपभोक्ता भनौँ न उम्मेदवारहरूले भन्ने कुरो एउटै छ। हिजो 50-53 सालमा मतदान हुँदा पनि त्यही कुरो गर्नुभयो, एउटा प्यानलले जितेर गए, फेरि त्यस पछाडि हुँदै हुँदै अहिलेको यो प्यानल आउँदा 28औं वार्षिक साधारण सभा पनि भर्खरै सम्पन्न भएर अहिले नयाँ समिति चाहिँ चुनावबाट चाहिँ फेरि नयाँ समिति आउने तर्खरमा छ। यो दौरान पनि उहाँहरूले केही कुरोहरू बोल्नुभएको छ उम्मेदवारहरूले र तमाम आम उपभोक्ताहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले दिनुभएका केही कुराहरू आंशिक रूपले पुरा होलान्, तर उहाँहरूले जुन शुद्ध पानी हामी दिन्छौँ, पानीको महसुल घटाउँछौँ भन्ने गरेको जुन आश्वासन दिएको छन् यो चाहिँ सरासर गलत छ। यो चाहिँ सक्नुहुन्छ भने उहाँहरूलाई त्यतिखेरै कारणसहित खुलाएर सोधिदिनु हुन म आम उपभोक्ताहरूलाई अनुरोध गर्न चाहन्छु। र धेरै हाम्रो विशेष गरेर गैरी भेगको भानुटोलको क्षेत्रमा चाहिँ पानी धमिलो आउने प्रक्रिया अगाडिदेखि नै छ। यो एउटा त के छ भने यो जुन भनौँ न पहिला बिछ्याइएको 50 सालमै बिछ्याइएका पाइपलाइनहरूमा केही समस्या छ, त्यो पाइपलाइनको कारणले गर्दाखेरि चाहिँ त्यो पानी धमिलो आएको हो भने केही बोरिङहरूमै फल्ट भएर पनि त्यो पानी धमिलो आइरहेको छ। र हिजोको जुन थियो समिति एउटा थियो, त्यो समितिले पनि चाहेर पनि त्यसलाई सफा गर्न नसकिरहेको अवस्था हो र यी नयाँ आउने समितिहरूले पनि त्यो कुरो चाहिँ मलाई जहाँसम्म लाग्छ पुरा गर्न सक्दैनन्। उहाँहरूले त्यस्तो झुटो आश्वासन दिएर चाहिँ यो चाहिँ एउटा सामाजिक सङ्घ संस्थामा पनि आम निर्वाचनको सरी गरेर चाहिँ केन्द्र स्तरका नेताहरूलाई पनि ल्याएर आम उपभोक्ताको घर दैलोमा गएर नहुने आश्वासनहरू देखाएर हामी यो गर्छौँ त्यो गर्छौँ भनिराख्नु भएको छ। त्यसरी चाहिँ उपभोक्ताहरू समक्ष गएर नभनिदिनु हुन म तमाम उम्मेदवारहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
जस्तो नि यो तपाईँको कुरो मैले रोके जस्तो भयो कि यो कालो पानीको विषयमा चाहिँ धेरै पटक भइसकेपछि हामी आफैले पनि नि यसका प्राविधिक विज्ञहरूलाई हामीले सोध्यौँ कि यो कालो पानी चाहिँ हट्न सक्दैन भन्दा उहाँहरूको एउटा तर्क के थियो भने, प्राविधिक तर्क चाहिँ यो वास आउट गर्दा चाहिँ विश्वको जुनसुकै ठाउँमा पनि त्यो पखालिँदा चाहिँ कालो पानी आउँछ भनेर भन्नुभयो होइन। तर कतिपय चुनावी मुद्दामा हामी चाहिँ कालो पानी नै नआउने बनाइदिन्छौँ भन्नु चाहिँ त्यो त्यति वैज्ञानिक हो चाहिँ जस्तो चाहिँ हामीलाई पनि लाग्दैन।
निर्मूल गर्छौँ भन्नुहुन्छ त्यो।
किनभने त्यो चाहिँ वास आउट गर्दा चाहिँ आम खानेपानीमा विश्वकै खानेपानी वास आउट गर्दा चाहिँ एकचोटि चाहिँ कालो पानी आउँछ नै अरे, त्यो लेयरले विविध यसका कारणहरू छन् भनेर उहाँले भन्नुभयो। मैले यहाँलाई अर्को एउटा जिज्ञासा राखेँ, जस्तो तपाईँले भन्नुभयो नि केन्द्रीय स्तरका नेतालाई पनि ल्याएर चाहिँ अहिले चाहिँ संसदीय चुनाव जस्तो घर दैलोमा चाहिँ लिएर हिँड्ने होइन।
जस्तो गर्दैन।
यो सामाजिक सङ्घ संस्थामा सिधै राजनैतिक रूपले चाहिँ प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको गठबन्धन गर्ने, के गर्ने, प्यानल बनाउने, यो कुरोले सामाजिक सङ्घ संस्थामा चाहिँ कस्तो प्रभाव पार्छ भन्नु त?
यसले एउटा नकारात्मक प्रभाव पार्छ। मान्छेहरूले अहिले चाहिँ के भनिरहेका छन् भने आम उपभोक्ताहरूले अहिले चाहिँ उनीहरू घर दैलो पुग्नको लागि केन्द्रीय नेतादेखि लिएर स्थानीय सम्पूर्ण नेताहरूको 50 जना 60 जनाको टोलीहरू चाहिँ घर दैलोदेखि 10 दिनदेखि धाइराख्नु भएको छ, घर घरमा पुगिराख्नु भएको छ। तर आम उपभोक्ताले त विगत 50 सालदेखि अहिले लगभग 81 82 81 अहिले रनिङ चलिरहेछ, 81 सालसम्म धमिलो पानी खाइरहेका छन्। उनीहरूले पनि खाएका छन्, उनीहरूले पनि हामी आम उपभोक्ता हौँ, अब यो शुद्ध गर्छौँ। विगतमा उनीहरू हिजो आम उपभोक्ता भइरहँदा अर्कोमा पनि त उहाँहरूले नै गएर जिताएर लिएर आएका उहाँहरूकै टिम त थियो नि त। सबै दलले त अहिले 50देखि अहिलेसम्ममा मोटामोटी त सबै दलको त्यहाँ प्रतिनिधित्व भइसकेको छ। हिजोको आफ्नै दलका मान्छेहरूले गर्न नसकिरहेको अवस्था अहिले चाहिँ केन्द्रको नेतालाई देखाएर उनीहरूलाई पछाडि लगेर अब यो हामी पानी शुद्ध पार्छौँ, यहाँका भएका भ्रष्टाचारहरू रोक्छौँ भनिरहँदा त्योभन्दा अगाडि भोट माग्दा उनीहरू थिएनन् होला, तर उनीहरूका पार्टीका मान्छेहरू त थिए नि, तिनीहरूले गर्न सकेनन् भनेर राजनीतिक दलका नेताहरूले किन प्रश्न गर्न सकेनन् त? यो पानीको समस्या अघि तपाईँले भने जस्तै विश्वव्यापी रूपमा वास आउट गर्दाको कुरो एकातिर छ, तर हाम्रो चाहिँ के छ भने पहिला वितरण गरिएको पानीमा जुन पाइपको साइज छ, विशेष गरेर त्यतिखेर चाहिँ हामीलाई 40, 53, 50 र 63 एमएमको पाइपबाट चाहिँ पानी वितरण गरिएको थियो। त्यसले गर्दा कतिको त कनेक्सनै रिकनेक्सन गर्नु पर्यो, कनेक्सन सार्नु पर्यो, ती पाइपहरूको चाहिँ प्रेसर कम्ती हुने र अब अहिले माग चाहिँ बढेर गएको छ ती पाइपहरू। अनि अर्कोतिर ती पाइपहरू चाहिँ पुरानो भए, ती पाइपहरूमै मोटामोटी कतै त्यो काम गर्दा हावाको प्रेसरले गर्दा त्यो आउँछ।
त्यो पनि एउटा कारण हो।
र यो चाहिँ विशेष गरेर के छ भन्दा हाम्रो भेगमा अघि मैले भने भानुटोलको भेगमा चाहिँ यो यावत समस्याहरू छ र यो चाहिँ नेताहरूले भने जस्तो छिटो जादुको छडी लाएर घुमाएर यो गर्छौँ हामी सङ्लो पानी पार्छौँ भनेर यो जुन भनिराख्नु भएछ यो चाहिँ निराधार छ, यो सम्भव छैन। अनि अर्को कुरो कतिले त हामी महसुल घटाउँछौँ भनेको छ, यो महसुल घटाउन सकिँदैन। त्यसैको मैले यहाँ सानो एउटा विवरण यहाँ मैले टिपेको छु। यो अस्ति 81 सालको जुन 80-81मा अस्ति भएको साधारण सभा 28औँ साधारण सभाको बुकलेटबाट मैले टिपेको हो। अझै पनि हामीलाई ऋण छ होइन, जुन 12 करोडको हारीमा हामीलाई ऋण लागेको छ र आन्तरिक खर्च वार्षिक रूपमा हाम्रो 2.5 करोड हुने गरेको छ। र त्यसै गरी यो 12 करोड ऋणको हामीले ब्याज मोटामोटी 1.5 करोड रुपियाँ बुझाउनुपर्छ। यसरी समग्र हेर्दाखेरि आम्दानी जुन छ, आम्दानी र खर्च उनीहरूले देखाएको जुन आम्दानी छ त्योसँग यो खर्च मोटामोटी बराबर छ। यसरी आम्दानी र खर्च बराबर भइसकेपछि हामीले ऋण तिर्न सक्ने अवस्थै छैन। त्यसले गर्दा पानीको महसुल पनि अब घट्ने लागि मात्रै हो, नहुने कुरो बोल्नु पनि हुँदैन।
त्यो सस्तो लोकप्रियताका लागि त्यो नहुने कुरो बोल्नु पनि हुँदैन नि।
त्यति यसका साथसाथै ती उम्मेदवारहरूसँग राष्ट्रिय स्तरको नेताहरू हिँडिराख्दा र तिनीहरूले समेत त्यो कुरोलाई चाहिँ चुप लागेर बस्दिँदा आम उपभोक्ताहरूले चाहिँ के बुझ्छन् भने उहाँ जतिको नेता आएर यतिको कुरो उहाँको उम्मेदवारले गर्दै हुनुहुन्छ भने बा गर्छ कि भन्ने एउटा भ्रम पर्छ र भोलि फेरि गएर त्यो कुरो कार्यान्वयन नभइसकेपछि यी उम्मेदवार मात्रै होइन नि त, ती देखा पर्ने नेताहरूको पनि छवि बिग्रिन सक्छ।
हो,
तमाम रूपले जुन हुनुभएको छ हिँड्दै हुनुहुन्छ होइन नेतागणहरूले, अब जुन केन्द्र स्तरका नेताहरू पनि हिँडेको हामीले देखिरहेको छौँ, उहाँहरूले नबोलिदिनु, धेरै ढाँट्नु पनि हुँदैन, जुन कुरो गर्न सकिँदैन।
त्यो पुरा नहुने कुरो त्यो धेरै ढाँट्नु पनि हुँदैन कि।
म यो अहिले चौतारी पोस्ट मार्फत चाहिँ तमाम आम उपभोक्ताहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भने यो जुन धमिलो पानी जुन पानीको समस्या छ यो अहिले तत्काल 2-3 वर्षमा यो समाधान होला जस्तो चाहिँ छैन। यसै किनभने टोटल पाइपलाइनै फेर्नुपर्ने, अहिले उनीहरूले एउटा वास आउटको लागि अहिले कुरो गर्नुभयो, त्यसको साथै यो पानीको एउटा प्रेसर गरेर पाइपलाइन सफा गर्नुपर्ने हुन्छ, त्यसको लागि धेरै खर्च आउँछ भनेर त अस्ति साधारण सभाको बुकलेटमा पनि आइसकेको छ। त्यो कुरोहरू अहिले सम्भव हुँदैनन् र यी उम्मेदवारहरूले जतिसुकै आश्वासन देखाए पनि ती कुराहरू पुरा गर्न सक्दैनन्। त्यसले गर्दा यो धमिलो पानी हट्छ भनेर मैले मतदान गर्दैछु भन्ने कुरो आम उपभोक्ताले त्याग्नुपर्छ। दोस्रो कुरोमा के छ भने उपभोक्ताहरूले जुन महसुल घटाउँछौँ हामी भनेर जुन लागिराख्नु भएको छ त्यो पनि आश्वासन मात्रै हो, महसुल घट्न सक्दैन। महसुल त अझै हामीले केही मात्रामा बढाएर भए पनि बरु ऋण तिर्नेतिर चाहिँ जानुपर्छ। विगत 5-6 वर्षदेखि हामीले ऋणको ब्याज मात्रै तिर्दैछौँ। अहिले ब्याज मात्रै मोटामोटी क्यालकुलेट गर्ने हो भने 10 देखि 12 करोड त हामीले ब्याज मात्रै तिरिसकेका छौँ। भर्खरै मात्रै यो नेतृत्वमा आएकोले अस्तिको बुकलेट हेर्नुभयो भने 2 करोडको हारीमा त ब्याज तिरेको छ। अनि हामीले ब्याजै यसरी पैसा तिरिरहेको छौँ भने महसुल घटाउने, यो पानी शुद्ध पार्ने भन्ने कुरो चाहिँ एउटा दिवा सपना मात्रै हो र तमाम उपभोक्ताहरूले यो बारेमा चाहिँ सचेत भइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अब नि जस्तो यो काँकरभिट्टा खानेपानीको विषयमा बाहिर एक ढङ्गले कता भ्वाङ परेको दुलादुली पनि छन् भन्ने कुरा आयो होइन। तपाईँलाई कस्तो लाग्छ भन्नु त यो विषय चाहिँ?
यो चाहिँ के हो भने सस्तो लोकप्रियताको लागि यो कुरो गरिएको हो। अहिले सामाजिक सञ्जालमा धेरै कुरो यो आइरहेको छ, सबैतिरबाट यो एक प्रकारले चाहिँ जसले बोल्नुभयो उहाँको आलोचना पनि भइरहेको छ। हामी मोटामोटी म जतिखेरदेखि खानेपानीको सभासद भएँ, लामो सभासद हुनुहुन्छ, उहाँहरूले पनि के यतिको मान्छे युवा चाहिँ चाहिन्छ त्यहाँ बोल्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाउँदाखेरि यी कुराहरू गरेर कहिले पनि उहाँहरू जानु भएन।
तपाईँ लामो समयदेखि पनि त्यहाँ हुनुहुन्छ नि त।
हामीले पटक पटक खबरदारी गऱ्यौँ। स्काडा भन्ने एउटा नमुनाको लागि ल्याएको प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट पनि असफल हुँदा हामीले चाहिँ त्यहाँ प्रश्न गऱ्यौँ, तर अरू आएर प्रश्न गर्नु भएन। कोही पनि राजनीतिक दलका व्यक्तिहरूले विशेष गरेर उठेर चाहिँ यस्तो समस्या छ, आम उपभोक्तालाई पीडा परेको छ भनेर मैले जब 10-15 वर्ष भयो म सभासद भएको, उहाँहरूले एक शब्द बोल्नुहुन्न। जबसम्म उहाँहरू सेटिङमा हुनुहुन्छ तबसम्म चुप लागेर बस्ने हो। यो मैले फेरि व्यक्ति विशेष कुनै एउटा दललाई मात्रै भन्न खोजेको होइन नि। आम उपभोक्ताको पीडा पोख्ने ठाउँ भनेको साधारण सभा हो। साधारण सभामा कुनै पनि दलको प्रतिनिधित्व गरेर अहिलेसम्म एउटा प्रश्न भएको पनि मलाई थाहा छैन। 10 देखि 15 वर्ष म रेगुलर गइरहेको छु, प्रश्न रेगुलर उठिरहेको छ, त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ, सोद्धा पनि हुन्छ। त्यहाँ बस नोटमा अब मेरै मात्रै त्यहाँ बस हुन्छ, बस टिप्दै मेरै हो जहिले, अरूको प्रायः आउँदैन, आए पनि नर्मल खाले कुरो आउँछ। र यो भर्खरै मात्रै अहिले बिदा हुन आँटेको जुन समिति छ, यो अब निर्वाचनको प्रक्रियामा एक प्रकारले उहाँले प्रशासनिक चुहावट छ, धेरै चाहिँ यो भ्वाङ परेको छ, जताततै चुहावट भएका छन्। अब आर्थिक पाटोमा चाहिँ एउटा अपार रूपमा चाहिँ भ्रष्टाचार भएको छ भनेर उहाँले जुन प्रश्न गर्नुभयो, त्यसको साथै त्यो जुन बोलिराख्दा भिडियोमा हेर्दाखेरि के छ, केन्द्र स्तरका नेताहरू पनि तिनीहरू हुनुहुन्थ्यो र जुनलाई जसलाई आरोप लगाइराख्नु भएको छ ती पार्टी भनौँ न एउटा विशेष गरेर त्यो एउटै पार्टीका मान्छेलाई उहाँलाई नै छेउमा राखेर सार्वजनिक हुने गरी यसरी भनिराख्दाखेरि चाहिँ हामी आम उपभोक्ताको पनि चित्त दुखेको छ। किनभने यो भ्रष्टाचार गरेको नीतिगत छ होला, भ्रष्टाचार छैन भन्न सकिँदैन, तर त्यसरी खुल्ला रूपले आरोप लगाइरहँदा त्यही क्यान्डिडेटलाई जुन चाहिँ अगाडिका ती केन्द्र स्तरका नेताहरूले छनौट गरेर चाहिँ हाम्रो पार्टीको प्रतिनिधित्व गरेर पठाउनु भएको जुन छ, उहाँले चाहिँ जनताको लोकप्रिय मत जितेर होइन अत्यधिक शानदार मतका साथ गएर विजय गर्नुभयो र 3 वर्ष कार्यकाल चलाइरहँदा अगाडिको जुन समितिदेखि अहिलेको वार्षिक जुन बुलेटिन छ यसमा चाहिँ मैले सबैभन्दा कमी त्रुटि पाएँ। किनभने यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो समितिले गरेको चाहिँ राम्रो काम भएको थियो जस्तो हामीले महसुस गऱ्यौँ र हेर्दा पनि सदस्यता जुन धारा वितरणदेखि लिएर अन्य कामहरू अगाडि अन्य कार्य समितिले भन्दा यो समितिले चाहिँ उत्कृष्ट गरेको हामीले चाहिँ देखेका छौँ। हामी आम उपभोक्ता भएको कारणले गर्दा देखिन्छ पनि। फिल्डमा गएर यदि डाटै हेर्नुहुन्छ भने मसँग डाटै छ, अन्यले गरेको 3 वर्षको कार्य अवधि र यो समितिले जुन छ अहिले बिदा हुन आँटेको कार्य समितिले गरेको 3 वर्षको गरौँ, आन्तरिक रूपमा भएको भित्र गोप्य राखेको भ्रष्टाचार त मलाई थाहा छैन, तर जुन पारदर्शी रूपमा देखिने कामहरू चाहिँ अन्यले भन्दा उहाँहरूले धेर गर्नुभएको छ। त्यसको लागि चाहिँ यो समितिलाई म सार्वजनिक रूपमै उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु आम उपभोक्ताको हिसाबले।
अब जस्तो नि अब चुनाव हो, लगभग लगभग चुनावमा मान्छेले पुरा हुने पनि नहुने पनि यी सबै गफै लगाउने गरेको सुनिन्छ होइन। हामीले त गफै त सुन्दैछौँ धेरै त, कामभन्दा पनि कुरै धेरै सुन्दैछौँ। फेरि पनि खानेपानी जस्तो एउटा संवेदनशील एउटा भनौँ न पानी र जीवनसँग जोडिएको सामाजिक संस्थामा, यो जनसरोकारको संस्था पनि हो, हाम्रै संस्था पनि हो। यहाँ हामीले अब प्रक्रियागत ढङ्गले उम्मेदवार उठ्छन्, उठेपछि हामीले चुन्नु त पर्छ नै होइन, किनभने समिति त सञ्चालनमा ल्याउनै पर्यो।
पर्छ पर्छ।
तपाईँलाई के लाग्छ, व्यक्तिलाई नभनौँ, कुनै दललाई नभनौँ, कस्ता मान्छे चाहिन्छ यो खानेपानीलाई भनिदिनु त?
यो एउटा चाहिँ म यसको विषयमा चाहिँ यो गम्भीर प्रश्न हो। हामीले भनेका छौँ उपभोक्तामुखी उपभोक्ताहरूले चाहिँ उम्मेदवार छान्नुपर्ने हो, तर यहाँ सिस्टमै के छ भने एउटा राजनीतिक दलले हिजो एउटा उम्मेदवार छानेर पठायो, जितायो, आज अर्को उम्मेदवार ल्याउँदा त्यही उम्मेदवारलाई फटा चोर भ्रष्टाचारी यत्रो यत्रो भङ पारेको छ, आर्थिक पाटो चपै खायो भनेर त्यही पार्टीका मान्छेलाई भन्न लागेको छ। भनेपछि यो हामीले नेताको कुरो सुन्ने र उनीहरूले पठाएको भन्दा पनि आम उपभोक्ताले चाहिँ छान्न पाइरहेका छैनन्। तथापि अब राजनीतिक दलकै सिस्टम छ, राजनीतिक दलले चलाएको समग्र छ भनेर जुन अहिले उम्मेदवारहरू आइरहेका छन् ती उम्मेदवारहरूलाई चाहिँ म यहाँ गएर कसैलाई यो राम्रो त्यो राम्रो भन्नुभन्दा पनि आम उपभोक्ताले चाहिँ उनीहरूलाई मूल्याङ्कन गरेर हिजो उनीहरूले गरेका जनताका कामहरू खबरदारीहरू के के गरेका छन् त ती उम्मेदवारलाई हेर्नु पर्यो, उनीहरूले खानेपानीको क्षेत्रमा कति काम गरेका छन्, उपभोक्ता हितको क्षेत्रमा कति काम गरेको छ, त्यो कुरो हेरेर मूल्याङ्कन गरेर चाहिँ म मत गर्न आम उपभोक्ताहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी नभनौँ पनि कसैलाई।
र तिनीहरूका ती आसेपासे लठेप्लेहरूले भन्छन् नि हाम्रो उम्मेदवार आयो भने यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने जुन उनीहरूले भ्रम छरिरहेको छ त्यो काम त्यसलाई हेरेर तिनीहरूको त्यो घोषणापत्र हेरेर चाहिँ मत नगर्न म समग्रलाई आग्रह गर्न चाहन्छु। त्यसको साथै के छ भने अहिले बनेको जुन एउटा निर्वाचन समिति बनेको छ यो चुनाव गराउनको लागि उहाँहरूले चाहिँ जति सक्दो भनौँ न निर्वाचन कम खर्चमा सम्पन्न होस्, उम्मेदवारहरूको पनि खर्च कम होस् भनेर भेस्ट, टी सर्ट लगायत ब्यानरहरूलाई चाहिँ रोक लाउनु भएको छ। यो समितिले त्यो एउटा राम्रो काम गरेको छ, त्यसको लागि यो निर्वाचन समितिलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै मेचीनगर नगरपालिकामध्ये उत्कृष्ट कार्यालयको रूपमा हाम्रो काँकरभिट्टा खानेपानी कार्यालयको प्रशासन फाँट रहेको छ। यसले चाहिँ कुनै पनि डाटा, अस्ति भर्खर पनि मैले गएर ठ्याक्कै एउटा निवेदन दर्ता गराएँ, मेरो निवेदन कति हो त भनेर ठ्याक्कै हेरेको 1 मिनट मात्रै कम्प्युटर ठ्याक ठ्याक गरेर भन्नुभयो तपाईँको निवेदन दर्ता नम्बर 5 हो, ए 7 हो, तपाईँ यहाँ अहिले 6वटा आइसकेको छ, तपाईँको 7 हो। 15 वर्षको डाटा मैले मागेँ, मलाई लगभग 1 घन्टाभित्रमा दिनुभयो। त्यसरी पारदर्शी रूपमा राखेको छ। कसैलाई कुनै जिज्ञासा छ, यसले गरेका नराम्रा काम केही छ भने तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यो हेरेर चाहिँ तपाईँले भन्नुभयो भने अझ राम्रो हुन्छ। सार्वजनिक रूपमा मिडियामा होडबाजी हुने गरी चाहिँ हाम्रो प्रशासनमा यसरी भ्वाङ परेको छ, सबै लुटेर खाएको छ भनेर यो समितिलाई आरोप लाउनुभन्दा अगाडि यो भएको समितिले गरेका कामहरू पनि छन्, राम्रा काम। नीतिगत अघि मैले भनिहालेँ, नीतिगत भ्रष्टाचार छन्, भित्र लुकाएका छन्, ठिकलाई बेठिक भन्ने हो।
होइन, हामीले ठिकलाई ठिक भन्ने हो, बेठिकलाई बेठिक भन्ने हो नि।
भित्री रूपमा केही छ त्यो थाहा छैन, तर बाहिर रूपमा देखिने गरी हेर्न सकिन्छ।
होइन, भित्री रूपमा पनि कसैलाई शङ्का छ भने ती निकाय छन् नि त, निकाय लगेर खोज्ने, त्यो त जनताको सम्पत्ति हो नि।
निकाय छन्। मैले भनिहालेँ त, मेचीनगरमा हामीले धेरै सामाजिक सङ्घ संस्थाको हामीले डाटा माग्दाखेरि मेचीनगर जस्तो संस्थाले पनि हामीलाई दिन 72 घन्टा अथवा 3 दिन 4 दिनसम्म लगाए सामान्य डाटाहरू लिनको लागि पनि। तर उहाँ खानेपानीमा 15 वर्षको डाटा 1 घन्टाभित्रमा मलाई चिया खुवाएर राखेर ती अगाडि सबै गरेर झोलामा हालेर सिस्टमले सम्मानसहित दिनुभयो। भनेपछि डाटा त्यति पारदर्शी रूपमा राखिएको छ। कसैलाई डाउट छ भने जाँदा हुन्छ। म पनि अहिले तपाईँले यहाँ बोलाउनु भएको थियो 3 बजे, म एकचोटि चाहिँ उहीँ डाटा अझै कुनै थप डाटा छ भने लिएर आउनु पर्यो भनेको आज दिपक सर विराटनगर जानुभएको रहेछ, उहाँले फोन गरेर पनि डाटा टिपाइदिनुहुन्छ क्या। एकदम पारदर्शी छ, कुनै कुरो लिएर जानु छैन। अस्ति हामीले त मलाई यो थाहा थिएन, यो कुरो मैले यहाँ प्रसङ्गदेखि बाहिर छ तर पनि मैले जोड्न चाहेँ के भने हाम्रो भानु साहित्य प्रतिष्ठानको अडिट हुँदैछ, त्यहाँ अडिट हुँदा चाहिँ पानी विवरण चाहिँ अब 2 वर्षभित्रमा कति तिरेको छ त त्यो चाहियो भनेर अडिटले माग्नुभयो। अनि मैले त अहिलेसम्म पानी बत्तीको बिलको त यसरी अडिट गर्दाखेरि 2 वर्ष रिपोर्ट त कतैतिर मागेको पनि देखिनँ, दिँदैन पनि होला नि कि भने। अनि त्यहाँनिर गएको एउटा निवेदन दर्ज गर्नु पर्दो रहेछ भने, ठिकै छ निवेदन गर्नुपर्छ भने निवेदन गरौँ न भने, निवेदन गर्नको लागि पनि ती भाइले सुरज भाइले एकैछिन सर बनाएर ल दाजु यहाँ सही गर्नु भन्नु, सही गर्यो। त्यो 40 सेकेन्ड लाग्यो होला कि ठ्याक्क हामीले मागेको 2079 साल कतिदेखि यतिमा 40 सेकेन्डमा दिएर मजाले चिया सिया खुवाएर ठ्याक्क पठाउनु भयो। सूचना लिनको लागि त्यति सहज छ क्या, त्यो अरूमा त त्यस्तो छैन। यदि त्यहाँ घोटालै थियो के थियो भने किन दिन्थ्यो त सूचना? झमेला त लाउन सक्दैन। तपाईँ निवेदन दिनुहोस्, अब हामी हेर्छौँ यत्रो वर्षको भयो, 2 दिनमा आउनु 3 दिनमा आउनु भन्थे। तर चिया खुवाएर राखे समयसम्म 40 सेकेन्डमा, 1 मिनट पनि लागेन। म तिनीहरू छु 2 पेज ठ्याक्क मिति कहिलेदेखि भने त्यो मिति हाने प्रिन्ट गरिन्जेलको गर्दा हुने रहेछ।
भनेको गर्दा त हुने रहेछ नि त।
त्यसरी बाहिर आरोप लाउनु भन्दा पनि त्यहीँ गएर खोजियो भने हुन्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा भनिदिनुहोस्, काँकरभिट्टा खानेपानी आफैमा एउटा परिचित पनि छ, नेपालकै नमुना, हाम्रो सम्पत्ति हो, सबै देशकै सम्पत्ति हो होइन।
त्यसको
पानी जस्तो संवेदनशील भनौँ न त्यो वितरण गर्ने एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी बोकेको संस्था हो। तपाईँ लामो समयदेखि त्यहाँ सभासदको रूपमा हुनुहुन्छ, तपाईँलाई एक ढङ्गले त्यहाँको प्रतिपक्ष पनि भन्छन् होइन, त्यहाँको चाहिँ त्यो साधारण सभाको एक्लो प्रतिपक्ष होइन।
प्रतिपक्षको रूपमै छ।
अहिलेसम्म तपाईँले चाहिँ के महसुस गर्नुभयो भन्नु त, त्यहाँ यति लामो समय बस्दाखेरि चाहिँ?
होइन, अहिले चाहिँ अब जस्तै अघि मैले भने नि, आन्तरिक रूपमा भित्रको कुरो जुन हामीलाई वार्षिक बुलेटिन दिन्छ हो, त्यो बुलेटिनको आधारमा हामीले प्रश्न गर्ने हो। त्यहाँनिर भएका कमी कमजोरीहरूलाई चाहिँ उपभोक्तालाई अहित हुने कुनै छन् भने त्यसलाई प्रश्न गर्छौँ र मोटामोटी त्यहाँ धेरै चाहिँ यो समितिले चाहिँ धेरै समस्या हल गरेको छ। योभन्दा अगाडि साधारण सभामा खानपिनको खर्च जुन थियो 7 लाख रुपियाँ राखेको थियो, अहिले त हामीले 75 रुपियाँमा झार्यौँ नि। पानी पनि उनीहरूको आफै चलाउने, खाजा खर्च मात्रै, मासु भात खुवाएर किन राख्नु पर्यो सभासदहरूलाई, अतिथिहरूलाई किन त्यस्तो गर्नु पर्यो? अतिथि खर्चहरू पनि घटाएको छ। अर्कोचोटिदेखि त पानीको बोतलमा त्यही बोतलै मात्रै दिने मायाको चिन्ह पनि भन्दैछन्। त्यसले गर्दा खर्च चुहावट खर्च रोक्नको लागि यो समिति तत्पर छ। एकातिर त्यो सकारात्मक पक्ष हो। अहिले बाहिरतिर चाहिँ भ्रम, हिजो बेलुकादेखि भनौँ न, हिजो 8 बजीदेखि 10:30सम्म बेलुका यसो के छ माहौल, अब दिनभरि दोकान गरिन्छ भ्याइँदैन। मैले 2.5 घन्टा 3 घन्टा जति आम उपभोक्ताहरूको विचार बुझ्नको लागि गएँ। अघि बिहान पनि 1.5-2 घन्टा हिँड्यो। त्यो हिँडिरहँदाखेरि चाहिँ के प्रकारले चाहिँ एउटा अन्य दलहरूले अथवा भनौँ उम्मेदवार, एउटा उम्मेदवारलाई अर्को उम्मेदवारले दोष लाउनको लागि के भनेका छन् भने फलानाको पालामा यति ऋण खाएर चलाएको छ संस्थाको पैसा चयन गरेको छ, फेरि त्यसकै पार्टीकालाई जितायो भने यो हुने भन्ने एउटाले, अनि अर्कोले त अनि यो पार्टीको यी त छ नि त्यहाँ समिति यिनीहरूले यति चलाए कहाँको ट्याङ्की फुटेर ब्लास्ट हुन आँटेको छ, त्यहाँ आम उपभोक्ताहरू मर्छन्, त्यसलाई चाहिँ हामीले गएर तुरुन्त रिपेयरिङ गरिहाल्नुपर्ने अवस्था आएको छ। यो पनि हामी टाल्छौँ। अहिले पानी यस्तो दूषित छ, हामी गएर 1-1.5 महिना लाग्छ, 2 महिना हामी पानी क्लिन गर्छौँ, तिनीहरूले त्यस्तो काम गर्न सक्दैन।
अनि चुनावमा त लाउने नै यहाँ त चलनै आरोप र प्रत्यारोप।
यी आरोप प्रत्यारोप मात्रै लगाइरहेका छन्। म चाहिँ भन्छु के भन्छु भने
तर उपभोक्ता र आम नागरिक अहिले धेरै सचेत पनि हुनुहुन्छ होइन, उम्मेद्वार भन्दा एक कदम अगाडि पनि छन्।
चाहिँ सचेत हुनु पर्यो। सचेत छन्, पहिला जस्तो छैन, छैन, छैन।
पहिला जस्तो सोचे जस्तो सजिलो छैन पनि, मान्छेलाई चाहिँ गफ लगाएर चाहिँ हामी मत झारौँला भनेर त्यो छैन।
नसोचे पनि हुन्छ, सचेत भएका छन्।
हुन्छ फडिन्द्रजी, तपाईँले महत्त्वपूर्ण विषयमा यहाँले एउटा जानकारीमूलक संवाद गरिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार तपाईँलाई।